स्वस्थ खाना स्वस्थ जीवनको आधारभूत आवश्यकता हो। पर्याप्त निद्रा, स्वस्थ खाना, नियमित व्यायाम र सकारात्मक सोचले हामी धेरै रोगबाट बच्न सक्छौं। तर आजको यो समयमा तरकारी र फलफूलमा अत्यधिक प्रयोग हुने हानिकारक विषादीले मानिसहरू विभिन्न रोगको शिकार हुन पुगेका छन्। गएको पुस 8 गते कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले काठमाडौँमा उत्पादित रायो सागमा 99.08% अर्गानोफस्फेट विषादी भेटाएको थियो। केन्द्रीय कृषि प्रयोगशालाले कालीमाटीका 15 पसलको 15 थरी तरकारी परीक्षण गर्दा रायो सागमा विषादीको मात्रा अत्यधिक भेटिएको थियो। यसले बताउँछ तपाई हामीले दैनिक सेवन गर्ने तरकारी कस्तो खाइरहेका छौं। कीटनाशक र विषादीले गराउने मृत्युमध्ये धेरैजसो निम्न र मध्य आय देशमा हुने गरेको पाइएको छ। धेरै कीटनाशकहरू फसल जोगाउन प्रयोग गरिए तापनि अहिले आएर फलफूल छिटो पकाउन र तरकारीको उत्पादन मात्रा बढाउन यसको प्रयोग हुने गर्छ। यी विषादीहरूले प्रयोगकर्तामा मात्र नभएर कृषकहरूको स्वास्थ्यलाई पनि धेरै असर गरिरहेको छ। विषादीले हाम्रो स्वास्थ्यमा पारेको प्रभावलाई हामी बेवास्ता गरिरहेका छौं। अन्य समस्यालाई हामी महत्व दिइरहेका हुन्छौं, तर विषादीले निम्ताएको आफैमाथि आएको स्वास्थ्य समस्याबारे हामीलाई जानकारी नै छैन वा लापरवाही गरिरहेका छौं। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले ताजा सागसब्जी र फलफूल खाँदा विषादी मिसिएको छ भने त्यसले तत्कालीन र दीर्घकालीन स्वास्थ्य समस्या देखा पर्ने बताउनुहुन्छ। विषादीको अत्यधिक प्रयोग भएको वस्तु उपभोग गरी सेवन गरे मस्तिष्क, मुटु लगायतका अङ्गहरूलाई असर गरी क्यान्सर रोगको समेत जोखिम हुने उहाँको भनाइ छ। विषादीले प्रजनन स्वास्थ्यमा पनि धेरै नै नकारात्मक असर गरिरहेको छ।
बारम्बार भन्ने गर्छौँ, ताजा फलफुल, हरियो सागसब्जी, पहेँलो जातका फलफुल सेवन गर्नुहोस्, जसले चाहिँ यहाँलाई भिटामिन दिन्छ, पौष्टिक तत्त्व दिन्छ। तर त्यही उत्पादन गर्दाखेरि नै विभिन्न खालका विषादीहरू प्रयोग गराउने, त्यहाँबाट छिटोभन्दा छिटो ठुलो साइजको बनाएर चाहिँ धेरै बेलाले चाहिँ कमाउन खोज्ने प्रवृत्तिले गर्दा र अझ विशेष गरी किसानहरू जसले खेती गर्नुहुन्छ उहाँलाई त्यो विषादी छर्किसकेपछि वा त्यस्ता चिज राखिसकेपछि कमसेकम 3 दिनपछि मात्रै बजारमा लग्नुपर्छ भन्नेको चाहिँ जानकारी नहुँदा आम नेपाली नागरिकहरूलाई अहिले चाहे समयभन्दा पूर्व नै मानिस म्याच्योर हुने, वयस्क हुने, समय पूर्व नै महिनावारी हुनेदेखि लिएर समय पूर्व नै विभिन्न खालका त्यो मधुमेहहरू, उच्च रक्तचापहरू, मुटु रोगहरू, क्यान्सरहरू अलिकति मध्यम एज भइसकेपछि वा बुढ्यौली लागेपछि मात्रै देखिन्छ भन्ने चिज अहिले छिटै देखिन थालेको छ। र साथसाथै तपाईँले तत्काल चाहिँ अब ती चिजहरू चाहिँ सेवन गर्दा एलर्जी हुने, घाँटी दुख्ने, पाचन प्रणालीमा समस्या आउने हुन्छ भने दीर्घकालीन रूपमा तपाईँको मस्तिष्कमा, मृगौलामा, मुटुमा र विभिन्न अङ्ग प्रत्यङ्गमा चाहिँ समस्या बनाएर ती अङ्गहरू बेकममा हुने र क्यान्सर बनाउने सम्मको चाहिँ समस्याहरू देखिने गरेको छ।
बजारमा जताततै विषादी मिसिएको तरकारी, फलफूल र माछा मासुको बिक्री वितरण भइरहेको छ। यसबारे सम्बन्धित निकाय केही दिन देखिने गरी काम गरे पनि फेरि बिस्तारै सुस्ताउँछ। ऐन कानून बनाउँदा कारवाही गर्ने उल्लेख भए पनि कार्यान्वयनमा कमी भएको र व्यवस्था गरिएकाले मापदण्डभन्दा बढी विषादी प्रयोग गर्ने र बजारमा खानै नमिल्ने गरी लैजानेहरूलाई अझै प्रोत्साहन मिलिरहेको तर्क उहाँको छ।
सबैले चाहिँ आफ्ना चाहिँ ऐन कानुनहरू बनाउँदाखेरि ती चिजहरूलाई उल्लेख गरेका छौँ, तर ती ऐन कानुनहरू कार्यान्वयनको पाटो चाहिँ कमजोर भयो। किनभने कृषि मन्त्रालयले, त्यसपछि गृह मन्त्रालयले, उद्योग मन्त्रालयले र त्यही अनुसार हाम्रा चाहिँ विभिन्न सरकारी बजारहरू सञ्चालन गर्ने सङ्घ संस्थाहरूले, त्यसपछि फलफुलहरूको बजार चाहिँ सञ्चालन गर्ने सङ्घ संस्थाहरूमा संलग्न उत्पादनमा भनौँ चाहे बिक्री वितरणमा उहाँहरूलाई त्यस्तो गरेको देखियो भने त्यही अनुसारको जुन कानुनमा लेखिएको कारवाहीहरू चाहिँ पनि गर्नुपर्ने काममा चाहिँ अलिकति निष्क्रियता भएको हुनाले त्यस्ता काम गर्ने मानिसहरूले प्रोत्साहन पाइरहेको जस्तो देखिन्छ।
आम सर्वसाधारण कसरी सुरक्षित वा सचेत बन्ने त विषादी भएको तरकारी र फलफूल सेवन गर्नबाट। यसमा स्वयं आफै सचेत हुन जरुरी छ। हामीले आफ्नै खेतबारीमा तरकारी उब्जाउन छाडिसक्यौं। बजारबाट किनेर खाँदा जे पनि भेटाउँछौं र खाइदिन्छौं। आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्न डाक्टर बुढाथोकीको आग्रह छ।
आम नेपाली चाहिँ नागरिकलाई यदि त्यो चाहिँ थाहा हुँदाहुँदै पनि दोस्रो विकल्प के त? किनभने हामीले आफ्नै करेसाबारीमा तरकारी फलफुलहरू उब्जाउन छोडिसक्यौँ, हामी आफ्नै हरेक खेतबारीहरू चाहिँ प्लटिङ गरेर घर बनाउन थालिसक्यौँ, त्यहाँ घर बनाइसक्यौँ। त्यो भएर मानिसहरूको त्यसको चाहिँ बाध्यताले गर्दा पनि होला। तर जबसम्म आम नेपाली नागरिकले आफ्नो स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेर बाँकी त तफसिलका कुरा हुन् भन्ने सोच्दैन, तबसम्म स्वास्थ्य मन्त्रालयले सचेतना मात्रै बढाएर र उहाँहरूले चाहिँ त्यो आफै चाहिँ कार्यान्वयन आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो शरीरमा ल्याउनु भएन भने त्यसले सफल पाउन सक्दैन। त्यही स्थिति अहिले भएको हो जस्तो लाग्छ।
विषादीको बिक्री र बढ्दो प्रयोग हुँदा त्यसबारे उपभोक्तालाई सही ज्ञान नहुँदा त्यसको असर मानव स्वास्थ्यमा परिरहेको छ। कृषकले विषादीको सही प्रयोग गर्न नजान्दा देखिएका असर धेरै छन्। विषादी प्रवेशमा रोकथामको उपाय लिएर सचेतना अभियान सञ्चालन गरिरहनुभएका हुमकान्त काफ्लेले समुदाय स्तरमा भान्सामा विषादी रोकथामको चेत र जिम्मेवारीको भावना विकास गर्न पाइला चाल्नुपर्नेमा जोड़ दिनुहुन्छ। ठिक माध्यमबाट विषादी प्रयोग नगरी हेलचेक्राइ गर्दा आम नेपाली उपभोक्ताको स्वास्थ्य खतरामा परेको उहाँको बुझाइ छ। फलफूल र तरकारीमा जीवनाशक विषादी अवशेषको अधिकतम सीमा निर्धारण गराउने बारे किसान र उपभोक्तामा सचेतना जगाउनु पर्नेमा उहाँ जोड़ दिनुहुन्छ। बजारमा गएर तरकारी छामेर छोड्ने गर्दा पनि हातमा विषादी सर्ने गर्छ। पहिला आँखाले हेर्ने, मूल्य पनि बाहिरै बसेर सोध्ने र त्यसपछि बल्ल किन्नुपर्छ। काफ्ले भन्नुहुन्छ, धेरै चम्किलो वस्तु किन्नु हुँदैन। तरकारी टल्काउन पनि विषादीको प्रयोग भइरहेको छ। काउली, टमाटर र काँक्रा धेरै टल्कने हुन्छन्, त्यसमा अपवाद बाहेक 100% विषादी रहने गरेको तर्क काफ्लेको छ।
अब तपाईँ यहाँ पनि छाम्नुहुन्छ, यो राम्रो रहन्छ भनेर राख्नुहुन्छ, अर्को पसलमा जानुहुन्छ, अर्को पसलमा जानुहुन्छ, तपाईँको हातभरि पुरै विषादी हुन्छ। कहीँ घाउ रहेछ भने त यहाँ त सकियो। अनि त्यसैले हामीले नाक पुस्ने, मुख पुस्ने गरिन्छ। त्यो भएर जति चाहिने त्यति किन्नु, पहिला आँखाले हेर्नु, रेट पनि बाहिर बसेर सोध्नु, त्यसपछि बल्ल किन्नु। धेरै चम्किला वस्तु नकिन्नु, सबै टल्किने चिज। यहाँ टल्काउने पनि हामी विषादी बेच्छौँ, टल्काउने पनि हुन्छ। तपाईँलाई राम्रो देखाउनु पर्यो नि त, नराम्रो त एउटा कन्सेप्टै छैन किन्ने, अर्को लाजले किन्दैनौँ हामी, त्यो कन्सेप्ट छ कि। म आफूले सस्तो किने भने अलि काँक्रै अलिकति बाङ्गो किने भने ओ यस्तो काँक्रो किनेको भन्ने कन्सेप्ट छ मलाई, त्यो कन्सेप्टबाट हुर्केको मेरो चेतना त्यो छ। तर त्यही हटाउन जरुरी छ। पहिला धेरै टल्किने, सबैभन्दा टल्किने भनेको काउली, टमाटर, काँक्रा, एकदम सम्झिनुहोस्। धेरै टल्क्यो, टिल्ल टल्क्यो भने त्यसमा कन्सेप्ट बनाउनुहोस्, अपवाद बाहेक 100% विषादी।
तरकारीमा किरा मार्न र बढी फलाउन विषादी प्रयोग भइरहेको छ। कुन औषधि विषादी प्रयोग गरेपछि कति दिन पर्खेर बजारमा लैजाने भन्ने ज्ञान धेरै नेपालीमा छैन। बजारका ताजा र आकर्षक चम्किला फलफूलमा मन्द विष हुन्छ, साथै माछा मासुमा पनि विषादी प्रयोग हुने गरेको छ। तरकारी र फलफूलको गुणस्तर जाँच नहुँदा स्वास्थ्य जोखिममा परेको चिकित्सकको भनाइ छ। जनस्वास्थ्यमा प्रतिकूल असर पर्ने खाद्य वस्तुको निर्वाध, बेचबिखन र उपयोगले हामी दिन प्रतिदिन रोगको शिकार भइरहेका छौं। मानव स्वास्थ्यमा खेलवाड भइरहेको यो समयमा विषादी नियन्त्रणका लागि सबैभन्दा पहिले त सम्बन्धित निकायले काम कारवाही अगाडि बढाउनै पर्छ। त्यसै गरी हामी उपभोक्ताले पनि खरिद गर्नु र सेवन गर्नु पहिले राम्रोसँग हेरेर मात्र उपभोग गर्न जरुरी छ, किनभने आफ्नो स्वास्थ्य हामी आफैसँग छ, त्यसलाई राम्रो नराम्रो बनाउने हाम्रै सचेतनाले नै हो।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।